अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै हुँ भने पनि लास्टा चाहिँ जिरो। अमिलो पिरो, अमिलो पिरो, अमिलो लो लो पिरो।
नाम के रे भन भन बा।
आयो दोयो सुत्यो जनता लुट्यो, धान फलाउँछु भनी मकै भुट्यो, 4 वर्षपछि त्यो मकै भुट्ने हाँडी पनि फुट्यो। ल कार्तिके, छी छी, ल कुकुर, यो पण्डित बाजेले गर्दा मैले आफ्नो नाम आफै भन्न बिर्सिन थालिसकेँ। ल कुमारे, तेरो आजको यात्रा सफल रहोस्। त जुन उद्देश्यले यात्रा गर्दैछस् त्यो उद्देश्य पुरा होस्। ल, जसरी तेरो निधारमा टिका लाउँदैछस् त्यसै गरी त घरमा पस्न साथ तेरो पनि टिको टालो भइहालोस् अनि पञ्चा बाजा बजिरहोस्।
ओइ डाका, तिम्री आमाको जन्ती जान लाग्यो हो कि?
होइन, तिम्रो बाको मलामी जान लाग्या।
चुप!
के को चुप्ने? आमाको जन्ती कतै छोरो जान्छ?
त्यो त सोध्नुपर्छ।
त्यसो भए जानुपर्छ।
कहाँ?
तिम्री आमालाई सोध्न तिम्रो मामा घर।
ए तिमी पनि त्यति जब कुरा सोध्नु त्यहाँसम्म जानै पर्दैन। मेरी आमालाई यतैबाट सोध्न मिलिहाल्छ नि।
यतैबाट सोध्न मिल्छ रे फोन गरेर?
होइन, तिमीलाई अस्पतालमा भर्ना गरिदिएर।
होइन, के भन्छ सालो केटो? मेरो मतलब दिनी भीको सालो केटो भन्या,
को हो नि यो दिनी भी भने चाहिँ?
दिदीले निकालेको भिनाजुको सालो केटो भन्या।
तिमीलाई घरबेटी मार। उयो छ नि यो तीन तला घरको माथिबाट तिमीलाई धकेलेर यहाँ तल पछारिदिन्छु, अनि त्यसपछि लगेर हस्पिटलमा भर्ना गरिदिन्छु। त्यसपछि मेरी आमालाई भेटेर सोध्नु।
मलाई हस्पिटलमा भर्ना गरेपछि मैले कसरी तिम्री आमालाई भेट्नु नि?
हस्पिटलका डाक्टरहरू एउटा न एउटा माग राखेर सेवा बन्द गरेर आन्दोलनमा उत्रिन्छन्। तिमीलाई घाइते बनाएर अस्पताल पुर्याएपछि तिमीले सिल्टिमुर खाएर एम्लो गइहाल्छौ, त्यसपछि मेरो आमासँग भेट भइहाल्छ। अब के ओइलाको परवल जस्तो मुख लगाएर आनी? तिम्रो निधारमा टिका टाँस्न भनेर त्यो टिकाको थाली दिएको हो।
अनि के गर्न दिएको त यो?
मलाई अहिले तुरुन्तै विदेश हिँडिहाल्नु पर्ने भयो। दिदी पनि बाहिरतिर गएको कतिखेर आउने थाहा छैन, त्यसैले टिका सिका लगाएर मलाई बिदा गरिदेऊ भनेर दिएको।
ए
अब के ए भनेर उभिरहने, मलाई हतार भइसक्यो। ल मलाई टिका लगाएर बिदा गरिदेऊ। ल ल।
ल, बाटोमा बेच्न राखेको गुदपाक किनेर कसैले नलगेस्, बाटोमा जता पायो त्यतै होटलमा छिरेर भात नअसुरेस्।
ओए उल्लु, म बस चढेर वीरगन्ज जान लागेँ होइन, प्लेन चढेर विदेश जान लागेँ। विदेश आकाशमा उड्न लागेँ क्या, आकाशमा।
ए प्लेन चढेर उड्न लाग्या? ल निधार थापा। ल,
विकास गर्नु पर्यो कि विदेशीको अगाडि हात थापे जसरी कति निधार थापिरहनु, एकचोटि टिका लगायो भन,
त्यो निधारमा एकचोटि मात्र टिका लाउँदा तिम्रो त्यो निधार हाम्रो देशले बनाएको सडक जस्तो पो हुने हो कि?
भर्खर पिच गरेको चिल्लो जस्तो।
होइन, पिच गरेको महिना दिनमै पाप्रा उकेर जताततै खाल्टाखुल्टी परेको।
अमिलो पिरो,
ए ल्यो ओ कार्तिके भनेर त्यसै भने होइन पण्डित बाजेले, त्यो माला तिमीले लाउने कि म विदेश जाने मान्छेले लाउने?
ए साँच्ची हो त, तिमीले पो लाउने है। ल ल ल्याऊ।
ल देऊ, यो होइन क्या, यो होइन।
ए पखै ल्याऊ।
कस्तो उल्लुको फेला पऱ्यो भनेको। अब उहाँ एयरपोर्टभित्र पस्न हतार भइसक्यो। मैले दक्षिणा मागेको होइन क्या, यसमा भएको फलफुल खोइ,
फलफुल त्यो त यहाँ खल्तीमा छ नि।
अनि गोजीमा किन खाँदै राखेको है डाका। ल
अब पण्डित बाजेहरूले टिका लगाइदिँदाखेरि दक्षिणा फलफुल सबै आफै राख्छन्, अनि मैले पनि तिमीलाई टिका लगाइदिँदाखेरि यो फलफुल मेरै होला भनेर मैले राखेको नि।
ए ल, त्यसो भए म गएँ।
अमिलो पिरो,
घर राम्रोसँग हेर्नु होइन, म पछि फर्केर आउँछु।
अब घरपेटी बजैले निकालिदिइहालिन्। घरपेटी बजै पनि कहिले कता कहिले कता, उनको पनि कुनै टुङ्गो छैन। एउटा भएको सालो पनि विदेशतिर लागिहाल्यो।
अब यो घर त मलाई नै अपुताली पर्ने जस्तो छ। हे पशुपतिनाथ, मेरो कल्याण गर्ने भयो तिमीले अब। हे जय पशुपतिनाथ।
ओए ढाका, धेरै खुसी हुनु पर्दैन, यो घर त मैले बेचिसकेँ। त्यही बैना लिएको पैसा दिएर म विदेश जान लागेको छु, विदेश। धेरै खुसी नहो।
Oh my God, is
छुक्क मेरो खप्पर, बल्ल बल्ल यसो केही होला कि भने त त्यो पनि खत्तम भयो। हे पशुपतिनाथ, कहिले मलाई दिने होला यसरी?
अमिलो पिरो, अमिलो पिरो, अमिलो पिरो,
के गरे भने यो टाल न बेतालसँग एकछिन कसरत गरौँ भन्दाखेरि नि कसरत गर्न भयो।
अर्कोलाई पछारेर कसरत गर्ने।
पछारे रे, मैले पछारे हो त?
अनि के म आफै पछारिया हो त?
ल हे भगवान, पावरवाल चस्मा नभिलिकन आँखै नदेख्ने मान्छेले कालो चस्मा लगाएर हिरो बनेपछि पछारिँदैन त?
ए बाबा, यो कालो चस्माले पछारिया हो त म?
के पछारे त?
यो त अब अहिले आफै हजुरले
के गरे यो?
मार्न खोज्या होइन। तपाईँले अघि यसै गरी यहाँ गर्दाखेरि त्यो हातले लगाएर म पछारिया भनेर देखाएको के?
आँखा चिम्लेर आउनुपर्छ त, यसो आँखा हेरेर आयो त देखिन्थ्यो नि।
हेरेरै आएको हो नि त। तपाईँलाई पनि यो ढोकैमा बसेर उहीँ उहीँ गर्नु पर्थ्यो। अनि साह्रै उफ्रिनै मन लाग्यो भने त त्यो टुँडिखेलमा गएर उफ्रे भयो नि त।
ए बाबा, यो जर्सी गाईको घिउ खाएको मुकुन्दले टुँडी खेलमा गएर उफ्रिने? यो मेरो घर, यो मेरो कौसी, म जहाँ गएर उफ्रे पनि के म त बडा आएर चाहिने
ल पाप धुरीबाट कराउँछ भने यही हो। हुन त बुढापाकाले भन्थे क्या, मान्छे बुढो भएपछि त्यो पावरवाला चस्माले नि काम गर्न छोड्छ भन्थे क्या।
के रे?
त्यो बुढो आँखामा पावर थप्नु पर्यो भने पावर
म बुढो, म बुढो कसले बुढो भने?
होइन, म बुढो
चोरघाटो जे मुख आए त्यही बोल्नु हिँडिरहेको छ।
अमिलो पिरो,
कस्तो ज्वाइँ फेला पारेर आँखै फुटेर छोडिदिएर
पहिले दिने बेला चाहिँ समाति समाति जबरजस्ती भिडायो, अहिले चाहिँ
भिडायो। के गर्नु आएको यो?
ओ सही गनाएको होइन, बाहना आएको बाहना। अत्तर अत्तर विदेशी, विदेशबाट ल्याएर हाले।
अत्तर ओहो, होइन अत्तर देखिएको छ यो थुतुनोले
नदेखाए हाल्छ, ए बाहना छ गनाइरहेछ।
गनाइरहेछ,
उही त्यो गनाएको छ, अर्कालाई गनाएको छ। हुन त यिनलाई कहिले अत्तर भए हाल्यो हो थाहा भएन। देखाएको छ अत्तर,
ओहो,
बाहना आउँछ छ्वास छ्वास गरेर।
देखाउ त, देखाउ त कस्तो हुँदो रहेछ अत्तर।
ए ए यस्तो हुन्छ। कता गयो यसका टाउको? ए ए
अत्तर पनि त्यस्तो हुन्छ। अत्तर त यी यहाँ यस्तो हुन्छ, यी अत्तर भने त यस्तो पो हुन्छ त।
Oh my God, is
हेर हङकङबाट मगाएको हेर त,
यो
मै हालिदिन्छु क्या यो
यहाँ खासाको रहेछ, खासाको यो राम्रो
हङकङको भन्छु खास।
अत्तर। चिया पकाइ कि म चिया हेरेर भित्र
भइ भयो ज्वाइँ साहब राज होस्, मै बनाएर ल्याउँला नि, मै बनाएर ल्याउँछु।
बुढो बुढो मान्छेलाई किन दुःख, म हेरेर आउँछु।
होइन होइन, त्यसले बनाइ कि म लिएर आउँछु नि, बनाइ कि बनाइन।
खोइ यो चोकमा त आज एउटा पनि ट्याक्सी छैन भने। हिजो अस्ति आफूले नचाहिँदा चाहिँ छेउमा यहाँ हर्न बजाएर। दाइ, ओ दाइ, जाने हो भन्थ्यो। हुन त बाइक त गयो नि, अब यसले लाँदैन होला मलाई, के गर्ने? ए अब ल होइन, अर्को पनि बाइक त आयो नि, के हेल्प गरे पो हुन्थ्यो। ल आफ्नो एयरपोर्ट जाने बेला भइसक्यो। अब हिँडेर जाउँ टाढा छ, ट्याक्सीमा जाउँ ट्याक्सी छैन, लोकल गाडीमा जाउँ त्यो जामले गर्दाखेरि म एयरपोर्टमा पुग्दा प्लेन नै उडिसक्छ। हे भगवान्, एउटा सवारी साधन मिलाइदेऊ न।
पुरानो कागज हजुर, फलाम वलाम पनि चल्छ हजुर। ओहो, त त्यहाँ त बर्बाद भइहाल्यो। ओहो, ल त छापट पनि खाइहाल्यो।
तेरो घरमा आमा दिदी बहिनी छैनन्?
घरमा त छैनन्, सबै विदेशतिर छन्।
उतै गएर तेरी आमालाई अङ्कल आमालाई सोध न।
हे अनिल बाबु, त भाग अब यहाँबाट।
खासमा म विदेशतिरै जान लागेको हो, बिचमा त्यो खाली सिसीले फ्याट्ट ठक्कर दिएर मलाई ठक्कर दिने साइकल कता गयो होला?
तेरी आमालाई गएर सोध्न।
त्यो असत्य कुकुर मारेको हातले बिदा भएर हिँडेको त अलच्छिनै लाग्यो भने। ओ भाइ,
हजुर दाइ।
त्यो छ नि ऊ।
ऊ ए छ छ छ, अ आ इ ई पछि ऊ ऊ छ।
अमिलो पिरो।
हे तेरी, मैले त्यो अ आएको ऊ ऊ भने होइन के, मैले त ब्याग देखाएको छ भनेको।
त्यति जाबो ब्याग कसले देखाएको छैन र? मैले देखाएको छ।
कहाँ देखा कहाँ?
ऊ त्यहाँ माथि एउटा ठुलो चोक छ नि, हो त्यो चोकमा ठुलो एउटा पसल छ नि, हो त्यहीँ झुन्डाइराखेको देखेँ।
हे तेरी भाइ, मैले बेच्न राखेको ब्याग भने होइन के, म विदेश जानलाई ठिक्क पारेर कपडा सपडा सबै थोक हालेर राखेको ब्याग भने के मेरो ब्याग।
ए विदेश जाने भनेपछि त एयरपोर्टमा गएर सोध्नुपर्छ।
यहीँ परबाट गायब भएको ब्याग किन एयरपोर्टमा सोध्न जान्ने?
अब विदेश जाने आउनेहरूको ब्याग अल्मलिने भनेको एयरपोर्टमा त हो नि।
बुढो नान्थ्यो छोरो कहाँ हुने यो त?
छ्या, कस्तो नमिठो गन्ध आएको अघि।
नमिठो गन्ध अरे। होइन, यता कतै तरकारी कुहिएको त छैन कुना काप्चामा?
के को कुना काप्चामा तरकारी कुहिनु नि? यो गन्ध त यताबाट आए जस्तो लागेछ।
बाहिरबाट त बोको बोको गना जस्तो लाग्छ नि त।
खै बुढो बोको बोको गनाए जस्तो लाग्छ।
बुढो बोको रे, मलाई त तन्नेरी बोको बोको गना जस्तो लाग्छ। रेखा नानी पो बुढो बोको भन्छ।
अब नजिस्किकन हजुरलाई एउटा कुरा भनौँ।
तिमी ढुक्क भएर भन, तिमीले भन्न खोजेकी के?
खासमा मैले हजुरसँग एउटा सानो सहयोग माग्न खोजेकी हुँ।
अरे जाबो एउटा सहयोग माग्न पनि त्यसरी अन्काउनु पर्छ? तिमी त जर्सी गाईको घिउ खाएको मुकुन्दको मान्छे पो त। तिमी भन मात्रै, म ठुलो ठुलो समस्या पनि समाधान गरिदिन्छु नि त।
हेर्नुहोस् न, मोबाइलमा ब्यालेन्स सकिएको रहेछ। यसो 500 जतिको रिचार्ज गर्न पाए घरतिर कुरा गर्थे।
ए अब जर्सी गाईको घिउ खाएको मुकुन्दको मान्छेलाई पनि 500 रुपियाँले त्यसरी अप्ठ्यारो पर्छ है त? ए
होइन हो साँडेमा आँखा छैन।
हेर हेर हेर, जो चोर उसैको ठुलो स्वर।
ल ल, जतिखेर पनि ठुलै स्वरले जित्नुपर्ने पुर्ख्यौली बानी के गर्ने
चुप, बातमा हड्डी
आन्द्रो
हाम्रो यस्ता जोड घोडासँग वाद विवाद गरेर बस्नु त साहित्य बिगार्नु हो, बर्बादै छ नि।
पाङ्रो होइन। यो बुढा साइड बनाएर चाहिँ कहाँ जानु लाग्यो भने यो गडबडी त के गडबडी नै छ। यो कालो चस्मा त अहिले बेलालाई ठोकिन्छ यहाँ हाल्ने हो।
मलाई राम्ररी थाहा थियो, मलाई आन्द्रो भन्ने परालको त्यान्द्रो त्यो जोड घटाउ मेरो पछि लाग्छ भनेर। ला समात मलाई। अशोक भाइ, हजुर खै एउटा 500 जाने रिचार्ज कार्ड पाउँछ? ए औ भाइ, कार्ड खोइ त?
रिचार्ज कार्ड त तपाईँलाई बोकेर जान दुःख हुन्छ भनेर अघि नै मैले मोबाइलबाट ट्रान्सफर गराइदिइसकेँ।
ल कसको नाममा?
रेखा नानीको नाममा।
खाली सिसी पुरानो कागज नभए फलम वलम भी चल्छ हजुर। खाली सिसी पुरानो कागज छैन भने फलम वलम भी चल्छ हजुर। खाली सिसी पुरानो कागज जति हेरे पनि उफ्रे पनि देखिँदैन। अब एकछिन अनिल बाबु भित्र छिरिहाल, तिमी यहाँ एकछिन बसिहाल। त अरे यो गडबड गर्छ। त तिमी यहाँ बसिहाल, हामी एकछिन गएर हेरेर आउँछ। खाली सिसी पुरानो कागज, खाली सिसी पुरानो कागज छैन भने हजुर फलम वलम भी चल्छ। खाली सिसी पुरानो कागज, खाली सिसी पुरानो कागज, खाली सिसी पुरानो कागज छैन भने फलम वलम भी चल्छ हजुर। ए साउनी हजुर, घरमा कोही हुनुहुन्छ? साउनी
को हो?
हजुर, म अनिल बाबु कबाडीवाला। खाली सिसी पुरानो कागज छ भने यसो दिइहाल्नुहुन्छ कि हजुर? त्यही भनेर यसो आएको हजुर।
खाली सिसी त छैन यहाँ।
होइन हजुर, हाम्रो अर्को साहुनीले पुरानो कागज छ भन्नुहुन्थ्यो, त्यसैले आइहालेको ज्यू।
पुरानो कागज पनि छैन।
होइन हजुर, त हाम्रो साहुजीले फेरि फलम वलम छ भन्नुहुन्थ्यो हजुर, त्यही फलम वलम भने पनि चल्छ हजुर।
छैन छैन, फलाम पनि छैन।
त केही पनि छैन हजुर, त केही पनि छैन भने हजुर त तपाईँ तल आइहालिहाल्नुहोस्।
किन?
किनभने नि हजुर, त तपाईँसँग सानो एउटा काम छ हजुर।
के काम छ?
त तपाईँसँग एउटा जरुरी काम छ हजुर, तल आइहाल्नुहोस् न तपाईँ।
ल भन्नुहोस्, के काम छ?
मूर्ख बालिके, म अनिल कबाडीवाला होइन, म हुँ त्रिशूल बाबा। त्रिशूल बाबा। तिम्रो भविष्य हेर्न आएको। के विश्वास लागेन? एक मिनट पर्ख है, एक मिनट पर्ख, एक मिनट। देख्यौ त्रिशूल बाबालाई? म तिम्रो भविष्य बताउन आएको हुँ। तिम्रो भविष्य बडो उज्जवल छ बालिके। जब तिमी यहाँबाट निस्कन्छौ एउटा युवकसँग तिम्रो भेट हुन्छ। त्यो युवक नै हो तिम्रो भविष्य। बुझ्यौ बालिके? जाऊ बालिके, जाऊ, तिम्रो भविष्यले तिमीलाई पर्खिरहेको छ। जाऊ भनेको, मूर्ख बालिके, जाऊ भनेको।